केही समय छ, यहाँ अतिथिहरूलाई म केही समयको लागि स्टेजमै उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पहिला हामी अलिकति रफ्तारमा हामी कार्यक्रम गर्न गइरहेका छौँ। यो दुवै राष्ट्रिय गानपछि हामीले यस वर्ष धन्यवाद। अब यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो यथास्थितिमा गएर बसिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
खास के छ त, यसको सांस्कृतिक, ऐतिहासिक, राजनीतिक, सामाजिक पक्षहरू के के छन् भन्ने विषयमा जानकारी दिनु उपयुक्त हुन्छ भन्ने लागेर आधिकारिक नभए पनि विभिन्न अनलाइन स्रोतका आधारमा एउटा सानो टिपोट तयार गरेको छु मैले र यो म सरसर्ती वाचन गर्न गइरहेको छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश नेपालमा माघे सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति मगर समुदायको मुख्य सांस्कृतिक पर्व हो। यो पर्व हरेक वर्ष नेपाली वर्षको माघ महिनाको 1 गते मनाइन्छ। तथापि थारू लगायत अन्य समुदायहरूले पनि यो पर्व मनाउने गर्छन्। मगर समुदायको आफ्नै विशिष्ट भाषा, संस्कृति र इतिहास छ। प्राचीन कालमा गुल्मीको रिडी क्षेत्रभन्दा पूर्वी भागमा 12 मगरात र त्यसभन्दा पश्चिमतिरको भेगमा 18 मगरात अस्तित्वमा रहेका थिए। मगर समुदायमा भाषागत हिसाबले 12 मगरात अर्थात् ढुट, 18 मगरात अर्थात् खाम ताङ र डोल्पा जिल्लामा बसोबास गर्ने अल्पसंख्यक काइके मगरहरूको काइके भाषा रहेका छन्। भाषामा जस्तै जन्मदेखि मृत्युसम्मका संस्कारमा विभिन्न ठाउँ क्षेत्र अनुसार केही भिन्नता पाइए पनि माघे सङ्क्रान्तिलाई भने यी तिनै खाले मगरभाषी समुदायले प्राचीन कालदेखि मनाउँदै आएको मगर संस्कृति अध्येताहरू बताउँछन्। मगर समुदाय प्रकृति पूजक हुन्। माघे सङ्क्रान्ति पर्वलाई पनि प्रकृति पुज्ने पर्वको रूपमा लिइन्छ। परम्परागत रूपमा मगर समुदायले माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा लिने गरेको इतिहासकारहरू बताउँछन्। प्राचीन तथा मध्यकालमा मगर राज्य अस्तित्वमा हुँदा सोही दिन बितेको वर्षको समीक्षा तथा आगामी वर्षको योजना तर्जुमा गर्ने प्रचलन रहेको मानिन्छ। वर्षायाम अर्थात् असार साउन महिनामा लगाएको बाली हिउँदयाम अर्थात् मङ्सिर पुस महिनामा घरमा भित्राइसकेर ढुक्क भइबसेको फुर्सदिलो समयमा माघे सङ्क्रान्ति पर्व पर्छ। यस दिनदेखि सूर्य उत्तरायण हुने विश्वास गरिन्छ। यसले चिसो मौसम अन्त्य भई न्यानो दिनको सुरुवात जनाउँछ। माघे सङ्क्रान्ति पर्वमा नयाँ अन्नबाट बनाइएको खिचडी लगायत तरुल, पिँडालु, सखरखण्ड, गिठा, भ्याकुर, बारा, बटुक, सुँगुरको मासु, जाँड खाने चलन छ। यी खान्कीले शरीरलाई शीतलता प्रदान गर्ने र स्वास्थ्य बलियो बनाउने विश्वास गरिन्छ। साथै ठाउँ अनुसार दिनहरू लमाउँदै गएको, न्यानोपन बढ्दै गएकोले बेसीमा झारिएका भेडीगोठ पुनः लेकको पाटनमा सार्ने बेला भएको सङ्केत गर्ने पर्वको रूपमा माघे सङ्क्रान्तिलाई लिने गरिन्छ। माघे सङ्क्रान्ति मगर समुदायमा चेली सत्कारको पर्वको रूपमा रहिआएको छ। यो पर्वमा चेलीबेटी र ज्वाइँ कुटुम्बलाई माइतीमा निम्ता गरी मिठो पोसिलो खुवाउने, टीका दक्षिणा दिने चलन छ। माइती आएका चेलीलाई दाजुभाइले चामलको सेतो टीका र जौपाती लगाई दक्षिणासहित मिस्रा दिने गर्छन्। छोरी चेलीलाई दिइने तरुल, गिठा, भ्याकुर, पिँडालु, रोटी, खिचडी लगायतलाई मिस्रा भनिन्छ।
माइती आउन नसकेका चेलीलाई घर घरमै मिश्रा पुर्याइदिने वा पठाइदिने चलन छ। मिश्रालाई कुनै भेगतिर पाहुर भन्ने पनि चलन छ। कतिपय क्षेत्रमा मगर समुदायमा माघे संक्रान्तिकै दिन पितृ पूजा गर्ने चलन छ। यो दिन दिवंगत पितृका नाममा पूजा गरे अरू दिनमा गर्नु नपर्ने विश्वास छ। किंवदन्ती अनुसार 12 मगरात र 18 मगरात अस्तित्वमा रहेका बेला 12 मगरातका राजा जयसिंहे र 18 मगरातकी छोरी सोरठी रानीको बिहे माघे संक्रान्तिकै दिन भएको मानिन्छ। माघे संक्रान्तिको दिनदेखि यिनै राजा रानीको कहानीमा आधारित सोरठी नृत्य लगाउने प्रचलन थियो। मगर समुदायमा मौसम अनुसार बेग्ला बेग्लै गीत र नृत्यमा रमाउने चलन छ। माघे संक्रान्तिदेखि सोरठी र कौडा नाच नाच्ने गरिन्छ। कतिपय ठाउँमा माघे संक्रान्तिमा मगर तारो हान्ने खेल खेलिन्छ। अध्येताका अनुसार माघे संक्रान्तिले तिहारकै झल्को दिने पनि गरेको छ। कतै कतै देउसी भैलो जस्तै घर घरमा पुगी नाचगान गरी माग्ने चलन छ। बागलुङ जिल्लाको केही भेगमा माघ 1 गते जेठी संक्रान्ति र 2 गते कान्छी संक्रान्ति गरी 2 दिनसम्म मान्ने गरिएको छ। पहिले परम्परागत रूपमा मनाउँदै आएकोमा मगर समुदायले उठाउँदै आएको आवाज र मागलाई सम्बोधन गर्दै नेपाल सरकारले विक्रम सम्वत 2065 सालदेखि माघे संक्रान्ति पर्वलाई मगर समुदायको राष्ट्रिय मौलिक चाडको रूपमा मान्यता दिएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मगर समुदायले सङ्गठित रूपमा सामूहिक भेटघाट तथा भोज आयोजना गरी हर्षोल्लासका साथ मनाउँदै आइएको छ। मगर जातिको दृष्टिकोणबाट माघे संक्रान्ति पहिचान, इतिहास, नेतृत्व र एकताको पर्व हो। यो पर्वले मगर समुदायलाई आफ्ना पुर्खा, संस्कृति, सामाजिक मूल्य र प्रकृतिसँग जोडेर राख्छ। यो महान पर्वले हामीलाई नयाँ वर्ष आशा र उत्साहका साथ सुरु गर्न सन्देश दिन्छ। अत यो माघे संक्रान्ति पर्वको बारेमा तयार गरिएको टिप्पणी यति नै थियो र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण दाजुभाइ, आमा बुबा, दिदीभाइ जो जो छुट्नु भएको छ सबैजनालाई यो कार्यक्रममा पुनः स्वागत गर्दै यो माघे संक्रान्तिको जुन महत्त्व छ, जुन इतिहास छ, यो चाडले सबैजनाको जीवनमा नयाँ हर्षोल्लास ल्यायो, नयाँ तरिकाले नयाँ हर्षको साथ सुरुवात गर्ने एउटा दिन बनोस् भन्ने शुभकामना दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो डिजे दाइ कता हुनुहुन्छ?